हेप्छ भनेर मैले पोते लगाएको, तर यो पोते होइन, क्रिस्टलको माला हो। उहाँ त जिउँदो हुनुहुन्छ भन्ने सोचेकै थिइनँ नि त मैले।
है।
अब त्यो उहाँ जिउँदो हुनुहुन्छ भनेर त अलिअलि केही त चासो राख्थेँ होला भन्थ्यो। उनीहरू अब कहाँ गयो के गर्यो मलाई त्यो पनि थाहा भएन। आउनु चाहिँ आएको थियो एकजना,
तपाईँलाई मतलबको विषय यस्तो लाग्यो होला, ल जागिर र चुडेल आयो कि भने जस्तो भयो।
होइन क्या, म पो कन्फ्युजमा थियो कि क्या हो, उहाँ त हुनुहुन्न पो रहेछ, अर्कैजना पो थियो कि क्या हो भन्ने भयो क्या मलाई। यहाँ उसले अन्त अन्तै बोलाएको हुन्थ्यो, यहाँ आएन। ऊ फोनमा त व्यस्त हुन्थ्यो, अब कहाँ भेट्ने के गर्ने कता हो त्यस्तो कुराहरू हुन्थ्यो। एक दिन चाहिँ आएको छ, भाइ तपाईँको मिसेसको फोटो हेरौँ न एकचोटि भनेर फोटो मागेँ मैले।
तपाईँलाई
ल अर्कै मान्छे हुनसक्छ नि त। अनि उहाँले पनि कता कता खोजेर देखाउनु भयो। अब पुरानो फोटो, अब अलिक दुब्लो दुब्लो थियो होला, अहिले अलिक मोटी मोटी के भयो भने मलाई रिमाइन्डर मैले भनेँ भाइलाई, मलाई त के भयो भयो भाइ, तपाईँलाई त तपाईँको बारेमा त मैले के के सुनेको थिएँ, के के सुनेको थिएँ, तपाईँ त यहाँ आउनुभएछ भने।
लस्किनुभयो। दर्शकवृन्द, आज हामीले एउटा यस्तो अचम्मको भिडियो बनाइरहेका छौँ जुन भिडियो सुन्दाखेरि हामीलाई पनि अचम्म लागिरहेको छ। जेन्डिस मादक पदार्थ सेवन गरेर, मदिरा सेवन गरेर तपाईँको विभिन्न चाहिने रोग लागेर उहाँलाई चाहिँ टिबी, क्यान्सर जस्तो एकदम प्राणघातक रोग लागेर अथवा पीडादायी रोग लागेर सहन नसकेर तपाईँको सिलिङको फेनमा होइन झुन्डिएर अथवा आत्महत्या गरेर मरेको व्यक्ति हामीले भेटेका छौँ आज। उहाँ हुनुहुन्छ वीरेन्द्र थापा। अब यो कसले भनेको त भन्दाखेरि तपाईँको आफ्नै उहाँको श्रीमती बिना खत्रीले। भन त उहाँको भिडियो धेरै हामीले बनाइसकेका छौँ, धेरै भाइरल भइसकेको छ, लाखौँ लाख अडियन्समा जनतामाझ पुगेको छ। र उहाँले यस्तो श्रीमतीकोलाई गलत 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 भनिरहँदाखेरि सायद उहाँले एकपक्षीय रूपमा श्रीमतीलाई आरोप लागेको हो कि भन्ने हामीलाई थियो। तर अहिले आएर समाज समुदायले अन्य व्यक्तिहरूले प्रमाणसहित प्रत्यक्ष कुरा राख्दाखेरि बिनाजी तपाईँको चाहिँ निकै फ्रड रहेछ भन्ने कुरा हामीले ठहर्यौँ। यो चाहिँ कानुनी प्रक्रियामा गयो भने तपाईँ चाहिँ गलत हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ है बिनाजी। तपाईँले आफ्नो जीवित श्रीमानलाई कसरी सुसाइड गरेर मर्यो, म बित्दुयो भनेर दुनियाँ इटरीको आर्मी क्याम्पदेखि लिएर दुनियाँ यो चिया पसलमा, चिया होटलमा तपाईँले कुरा गर्नुभएको रहेछ। अब हेर्नुहोस्, तपाईँले भनेको जस्ताको तस्तै यहाँ प्रत्यक्ष हामीले साँची छौँ।
यीलाई मैले बोलाएँ, पहिल्यैदेखि चिनजान हो भाइ बहिनी दुईजनासँग। अनि बहिनीलाई लामो समयपछि भेटेपछि मलाई बोलाउनु मन लाग्यो, बोलाएँ। बोलाउँदाखेरि अनि आउनुभयो। अनि बहिनी कता हुनुहुन्छ, के हुनुहुन्छ, भाइ कहाँ हुनुहुन्छ हो त्यस्तै कुराहरू सोधेँ। मैले त भाइ मार्फत उहाँलाई चिनेको हो नि त बहिनीलाई। अनि सोधेपछि दिदी मेरो जीवनमा ठुलो घटनाहरू घट्यो, के के भयो के के भयो यहाँ भनेर साध्यै छैन भन्। अनि के भयो कसो भयो भन्दाखेरि उहाँ त रक्सी धेरै खानुहुन्थ्यो, जन्डिस भयो। जन्डिस भएपछि मैले धेरै खर्च गरेर उपचार गरेँ। उपचार गरेर घर ल्याएर म ड्युटीमा गएको बेला उहाँले व्यथा खोप्नु नसकेर आत्महत्या गर्नुभयो, झुन्डेर जानुभयो हो त्यसो भन्नुभयो।
आत्महत्या।
अनि म त अब मलाई त्यस्तो केही थाहा थिएन,
तपाईँले त्यो कुरा विश्वास गर्नु
विश्वास गरेँ। अहिलेसम्म उहाँलाई हिजोसम्म मैले गरिरहेको थिएँ।
अनि तपाईँले अरू केही कुरा उहाँसँग सोध्नुभयो कि सोध्नुहुन्न बिना बहिनी?
सोधेँ नि, अब धेरै सोधेँ, अब त्यसपछि सोधेँ। अनि
जस्तो के के सोध्नुभयो, के के त्यो भएको तपाईँ र बिना बहिनीसँग भएको दोहोरो कुरा सबै सेयर गर्नुहोस् त।
अब हामीले एकैचोटि त्यस्तो लामो लामो कुरा हुँदैन हाम्रो होइन। मेरो पनि पसलमा मान्छेहरू आइरहेको छ, अब उहाँ पनि आइराख्नुहुन्थ्यो, घरिघरि घरिघरि कुराहरू भइरहेको थियो। अब त्यतिखेर त्यस्तो भएपछि अनि मैले अब कहिले के भनेर सोद्धा अनि धेरै यस्तो भयो उस्तो भयो यति भयो भन्नु, अब त्यो समयहरू त म भन्नु सक्दिनँ। अब मैले पनि दिमागमा राखिराख्ने कुरा नि हुँदैन होइन। अनि नानीहरू अब मलाई दुईवटा छोरा छ भने पनि थाहा थियो। अनि अब
तपाईँ वीरेन्द्र र तपाईँ बिनाजीलाई राम्रोसँग तपाईँ चिन्नु,
हाम्रो यही नास्ताको चिया नास्ताको उसमा उहाँहरू आइराख्नुहुन्थ्यो, भाइ बढी आउनुहुन्थ्यो, अनि बहिनी पनि नानीहरूलाई टिफिन लिनु ओर्नु आइराख्नुहुन्थ्यो। अब त्यतिखेर उहाँहरूको सम्बन्ध पनि राम्रो लाग्थ्यो। अब म त सरुवा, अब जागिरे मान्छेहरू सरुवा भएर जानुभयो होला अब कता भन्ने भयो। अब देख्दा
जस्तो हाम्रो वीरेन्द्रजीलाई तपाईँले कति नजिकबाट चिन्नु भएको छ?
मलाई खै अब चिन्नु त नजिकबाट चिनेको होइन, अब तर मलाई नामसाम त्यतिखेर केही थाहा थिएन होइन। नाम थाहा र अब म भाइ भन्थेँ, उहाँ दिदी भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो, नास्ताहरू खानुहुन्थ्यो, लानुहुन्थ्यो, अब राम्रो लाग्थ्यो। अब कतै केही थाहा थिएन त्यस्तो।
उहाँ के पेसा गर्नुहुन्छ तपाईँलाई थाहा छ?
थाहा थियो, अब नेपाल आर्मी हुनुहुन्थ्यो, नेपाल आर्मी हुनुहुन्थ्यो। तर उहाँको मिसेस के गर्नुहुन्छ, घर गृहस्थी नै चलाउनुहुन्छ कि जागिर, त्यो चाहिँ मलाई थाहा थिएन, पछि थाहा भयो क्या बहिनी के गर्नुहुन्छ भन्दा म यहीँ भित्र जागिर खान्छु भन्नुभयो, नेपाल आर्मीमै, म हस्पिटल लाइनको हो भन्नुभयो क्या।
थाहा थिएन। अच्छा।
अब म त अब अनि अब मलाई त अब आफूलाई झुट नआउने भएर मैले उसले जे जे भन्यो त्यही सही मान्दै गएँ क्या। अनि अब कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ भन्दा म के अरे गोठगाउँतिर बस्छु भन्। नानीहरू कहाँ छ भने नानीहरू त जेठाजुकोमा काठमाडौँ छ हो, त्यस्तो कुरा गर्नुभयो। अब मैले त्यही साँचो सस्तो भनिरहेँ। अनि घरिघरि आइराख्नुहुन्थ्यो है, आउनुहुन्थ्यो। अनि अब उहाँले त अब श्रीमान खसेको भन्नुहुन्थ्यो। अनि पछि कहिले
फेरि एकचोटि भन्नु त, त्यो चाहिँ अचम्म लाग्यो क्या तपाईँले, जस्तो उहाँले के कसरी चाहिँ भन्नुभयो अरे त्यो घटना दोहोऱ्याउनु त फेरि अलिकति।
भने त अन्त रक्सी धेरै खानुहुन्थ्यो, जन्डिस भएको थियो उहाँलाई, हस्पिटल लगेर धेरै उपचार गरियो, खर्च धेरै सकियो।
रक्सी धेरै खानुहुन्थ्यो,
पछि त्यो रोग के अरे रोग चाहिँ के गर्नु सक्नु के अरे सहनु नसकेर आत्महत्या गर्नुभयो भन्नुभयो क्या, झुन्डेर मर्नुभयो उहाँले त्यसै भन्नुभयो।
आत्महत्या गर्नुभयो, झुन्डेर मर्नुभयो। बाफ्रे, यस्तो।
अन्त उहाँलाई देख्दा म सपना हो कि विपना, म अब मैले
अनि कति यो उहाँले भनेको चाहिँ लगभग यो कति महिना अगाडि भनेको, कति वर्ष अगाडि भनेको?
लगभग एक वर्ष जस्तै नै भयो होला हौ त्यस्तो
एक वर्ष अगाडि भन्यो।
भनेको। त्यहाँदेखि आउजाउ भइरहेको थियो, आउनुहुन्थ्यो यहाँ। अब उहाँ म त जागिरे नै होला, अनि बहिनी ड्युटी हिँड्नुभयो भन्थ्यो, बहिनी ड्युटीबाट आउनुभयो भन्थ्यो, अँ हो भन्थ्यो उसले। अब मलाई के थाहा होइन,
ए आर्मी क्याम्प रेगुलर आइरहनुहुन्थ्यो,
रेगुलर चाहिँ होइन, बेला बेला आउनुहुन्थ्यो।
बेला बेला आइरहनुहुन्थ्यो।
अन्त
अनि तपाईँ आज 81 एक वर्ष अगाडि जो आफ्नो खुद श्रीमतीले मेरो श्रीमान झुन्डिएर अथवा आत्महत्या गरेर गइसक्नुभयो भनेर भन्दाखेरि त्यो मान्छे देख्दाखेरि तपाईँ के हुनुभयो अरे?
म झस्केँ नि, कहाँ के भयो भन्ने मलाई रिङ्गटे। मैले भनेँ भाइलाई, मलाई त के भयो भयो भाइ, तपाईँलाई त तपाईँको बारेमा त मैले के के सुनेको थिएँ, के के सुनेको थिएँ, तपाईँ त यहाँ आउनुभएछ भने नि।
झस्किनुभयो। तपाईँलाई त यस्तो लाग्यो होला, ल जागिर चुडेल आयो कि भने जस्तो भयो हो।
होइन क्या, म पो कन्फ्युजमा थियो कि क्या हो, उहाँ त हुनुहुन्न पो रहेछ, अर्कैजना पो थियो कि क्या हो भन्ने भयो क्या मलाई। अनि भाइ तपाईँको मिसेसको फोटो हेरौँ न एकचोटि भनेर फोटो मागेँ मैले, बा अर्कै मान्छे हुनसक्छ नि त। अनि उहाँले पनि कता कता खोजेर देखाउनु भयो। अब पुरानो फोटो, अब अलिक दुब्लो दुब्लो थियो होला, अहिले अलिक मोटी मोटी होला क्या।
है, यस्तोसम्म हुन्छ?
अनि त्यसपछि
यस्तो एउटा श्रीमतीले एउटा श्रीमानलाई यस्तो भन्न सक्छ र?
सक्दो रहेछ त।
किन यस्तो हुन्छ र? तपाईँ एउटा ल महिला भएको नाताले भन्नुहोस् त, के तपाईँ यदि आफ्नो श्रीमानसँग जतिसुकै रिसियो भए पनि जिउँदो मान्छेलाई त्यसरी चाहिँ आत्महत्या गर मर भन्न सक्नुहुन्छ तपाईँ?
अब अहिलेसम्म त्यस्तो बोल्नु आएको छैन।
सिन्दुरको कुरा होइन, सिन्दुर
सिन्दुरको त अनि मैले भने बहिनी तपाईँ श्रीमान अब भाइ हुनुहुन्न, सिन्दुर लाएर आउनुभएछ भने क्या। अनि मलाई मान्छेको गिद्धे नजर हुन्छ भने क्या, गिद्धे नजर हुन्छ, हेर्ने दृष्टिकोण अर्कै हुन्छ, त्यही भएर म सिन्दुर लाएर हिँड्छु भन्नुभयो।
कुरा त ठ्याक्कै मिलाउने रहेछ नि त उहाँले।
अनि त्यसो भन्नुभयो। अनि अरू त्यस्तो त्यस्तो लाएर सधैँ आउनुहुन्थ्यो। अनि त्यसो भनेपछि मैले फेरि दोहोऱ्याएर त्यो क्वेसनहरू गरिनँ। त्यसपछि एक दिन पोते लाएर आउनुभएछ। अनि त्यतिखेर चाहिँ म त्यो बहिनी अझै अर्को अर्कै पाराको लाग्नु थाल्यो। अब यहाँ आएर भिडियो कल सिडियो कल भइरहेको थियो कि यहाँ आएर हामीसँग गफ गरेर बस्नुभन्दा भिडियो कलमा व्यस्त हुन्थ्यो त्यो बहिनी।
बढी अरू अरू अन्यत्र छ।
अरू अरू अनि यहाँ नास्ता खानेहरूले के भन्छ, यो बहिनीले कति अर्कालाई डिस्टर्ब गरेको, आफू मात्रै बोलिरहेको छ, बोल्दाखेरि पनि आफ्नो रुममा बोल्नु नि, किन यस्तो बाहिर दोकानमा आएर बोल्छ भन्ने कुराहरू पनि हुन्थ्यो क्या। अनि मैले एक दिन बहिनी तपाईँले त बिहे गर्नुभयो कि क्या हो, पोते पो लाएर आउनुभएछ भने, पोते झ्याप्प लाएर आएको थियो। मैले बिहे गरेको छुइनँ दिदी, म त्यही कुरा मलाई मान्छेले हेप्छ भनेर मैले पोते लगाएको, तर यो पोते होइन क्रिस्टलको माला हो भनौँ,
यतिसम्म गयो।
तर त्यो पोते नै थियो थिन चाहिँ। अनि त्यति भनेपछि मैले दोहोऱ्याएर सोधिनँ। अब
कहिलेकाहीँ अरू केटाहरूसँग आउने पनि हो कि के?
एक दिन चाहिँ यहाँ उसले अन्त अन्तै बोलाएको हुन्थ्यो, यहाँ आएन, फोनमा त व्यस्त हुन्थ्यो, अब कहाँ भेट्ने के गर्ने कता हो त्यस्तो कुराहरू हुन्थ्यो। एक दिन चाहिँ आएको छ एकजना, तर मेरो साथी भन्थ्यो, उनीहरू अब कहाँ गयो के गर्यो मलाई त्यो पनि थाहा भएन। आउनु चाहिँ आएको थियो एकजना,
तपाईँले मतलबको विषय राख्नु भएन, मतलब गर्नु भएन
राखिनँ। मलाई अब उहाँ त जिउँदो हुनुहुन्छ भन्ने सोचेकै थिइनँ नि त मैले।
है।
अब त्यो उहाँ जिउँदो हुनुहुन्छ भनेर त अलिअलि केही त चासो राख्थ्यो होला नि त।
हो, तपाईँ त्यहाँ बस्नु
ल अब उहीँ त हो बहिनीको श्रीमान।
लो भन्नुहोस् त, उहाँलाई चाहिँ के भनेको थियो फेरि एकचोटि उहाँलाई देखाएरै भन्नुहोस् न।
अब उहाँ
दोहोऱ्याएर भन्नु के कुराहरू।
उहाँको श्रीमतीले के भन्नुभएको थियो त्यो फेरि दोहोऱ्याएर भन्नुहोस् त ल।
अब आत्महत्या गर्नुभयो, झुन्डेर मर्नुभयो भन्नुहुन्थ्यो।
अनि तपाईँ आत्महत्या गरेर मरेको हो, झुन्डेर मरेको हो कि कोसिस गर्नुभएको थियो भन्नुहोस् है फेरि।
म यहाँ
ल अब हिजोको घटना बताइदिनुहोस् त, दिदीको एक्सप्रेसन अब कस्तो थियो होइन,
आइसकेँ,
अब हिजो यहाँ मेरो दोकानमा आइपुग्नु भयो,
म यहाँ होइन, दिदीलाई आएपछि
होइन, यो जवाब दिनुहोस् त, यो जवाब पहिला एकचोटि।
सुनाइदिनु न।
तपाईँ कि आत्महत्याको कोसिस गरेको थियो, तपाईँ झुन्डी मर्ने कोसिस गरेको थियो?
कहाँ त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन।
अनि तपाईँको श्रीमतीले कसरी भन्नु तपाईँ त अनि तपाईँलाई त ज्यानिस भयो अरे।
होइन, बरु उसले चाहिँ बार बार मैले कल गर्दा ऊ चाहिँ बरु आत्महत्या गर्न खोज्थ्यो के।
त्यो अब धम्क्याएको होला, डर देखाएको।
खुकुरी छेउमा राख्ने होइन, डोरी पासो लाउनु खोज्ने त्यस्तो गर्ने कि त्यसले मलाई चाहिँ।
आफू गर्ने थियो उल्टै।
अनि मलाई उल्टै
कि कतै तपाईँले नि त्यसो त कोसिस त गर्नुभयो होला है?
होइन, त्यस्तो होइन, म त्यस्तो गर्दा नि गर्दिनँ होइन। म त आफ्नो
ए बा, अनि तपाईँ त माथि फेनमा गइसकेको मान्छे कसै कि जागित हो तपाईँ?
त्यही त जागिर राख्दै भयो त अब हेर्नु यहाँ
हिजो चाहिँ मेरो लागि जागिरै हुनुभयो।
हिजोको कथा सुनाइदिनु
ल तपाईँ यस्तोसम्म तपाईँको श्रीमतीले तपाईँलाई माटो मुनि त हालिसकेको छ, दाह संस्कार सबै गरिसकेको छ है।
तपाईँको हिजो हालिसक्यो, पुरिसक्यो नि, सकिसकेको, सकिसकेको।
लु हिजो तपाईँ आउनुभयो, ल भन्नुहोस्, हिजो तपाईँ आउँदाखेरि दिदीलाई देख्नुभयो?
दिदीको भनाइअनुसारले सकिसकेको छ उसले। मैले दिदीलाई देखेँ, दिदी नमस्ते भने।
चिन्जान थियो पहिलाबाट तपाईँसँग?
अनि भाइ नमस्ते भन्नुभयो होइन, त्यहाँ दिदी सक हुनुभयो कि भिमलिनु भएन, यस्तो गर्नुहुन्छ बाबु, म एकछिन रेस्ट गर्छु, के भयो मलाई यहाँ दिमागमा के भयो के भयो, काम गरेन, एकछिन वेट गर्नु ल भन्नुभयो।
पहिला धेरै राम्रो नि, अब यहाँ क्याम्पबाट हाम्रोमा मेरो त दिमागले काम गरेन भने नि।
के भन्नुहुन्छ यार भने, म त खासै चिया खान आइरहेको थिएँ होइन यहाँ। अनि आएपछि त उहाँले के भन्नुभयो भने पछाडि, त्यस पछाडि त उहाँले के भन्नुभयो भने, भाइ तपाईँको बारेमा मैले धेरै कुराहरू सुनेँ, यहाँ थाहा पाएँ, तपाईँ हो कि होइन म अझै कन्फ्युजन छु भन्नुभयो कि दिदीले त।
तपाईँको बारेमा
त्यसो भनेपछि के चाहिँ भयो त दिदी, कन्फ्युजन के हुनुभयो भनेर भने मैले। अनि कन्फ्युजन के हुनुभयो भन्दाखेरि दिदीले के भन्नुभयो भन्नु त,
यस्तो यस्तो सुनेको थिएँ, अब तपाईँ त आत्महत्या गरिसक्नुभयो।
1-2 वर्ष अगाडि नै मरिसकेको भनेर तपाईँको बुढीले श्रीमतीले भनेको थियो, अनि त्यहाँबाट तपाईँ त यहाँ हुनुहुन्छ, म बेहोस भएँ, ल म एकछिन काम गर्दिनँ, म स्टप गरेँ, मेरो हातखुट्टा कामै भनेर उहाँले भन्नुभयो।
है।
त्यसो भनेपछि अनि मैले होइन के त्यस्तो के भनेको थियो, पख्नु पहिला तपाईँको श्रीमतीको फोटो देखाउनु भन्नुभयो।
मैले फोटो मागेँ नि,
फोटो देखाएँ, अनि योलाई चिन्नुहुन्छ त यो हो भनेर भनेपछि यही त हो त, यसलाई चाहिँ मैले भित्र बोलाएर चाहिँ नि सोधेको, सोद्धाखेरि चाहिँ नि मेरो बुढो पहिले मरिसकेको हो, अब चाहिँ मेरो जीवनमा ठुलै घटना घट्यो अरे उसको जीवनमा, अनि त्यस पछाडि अब भनेर साध्य छैन अरे भनेर दिदीलाई भनेछ, हेर्नुहोस् है।
मेरो जीवनमा अब के के भयो भयो भन्नु।
अनि म पनि पो बेहोस भएँ फेरि जाने, ल्या म जिउँदै मान्छे बेहोस
यो
म एकचोटि उठ्नु पर्यो होला, बोल्दै गर्नु ल।
भइसक्यो, मरेको मान्छे उठेर आए जस्तो भयो क्या यहाँ त, कति समस्या भयो क्या यहाँ। होइन मलाई त केही टेन्सन भएन, यसले कतिचोटि मारे होला, उसको तरिकाले भइसकेको थियो होइन।
है।
तर दिदीले सहित अब चाहिँ नि मरिसकेको भन्ने कन्फर्म गरिसकेको छ दिदीले बिचरा, भनेपछि कस्तो कस्तो गरेको होला क्या यसले होइन।
तपाईँ कि मरेर जाएको त होइन नि?
त्यो त हुँदैन कि। अनि तपाईँको हेर्नु न यहाँसम्म भन्ने मान्छे कस्तो होला क्या दिदी,
अब तपाईँलाई यस्तो हो नि त, तपाईँको श्रीमतीले तपाईँलाई पटक पटक सम्पूर्ण धोकाबाजी झुटो बोल्ने सबै कुरो त गरिसक्नुभयो, तर यो फेरि यो घटना, यो त अचम्मकै घटना हो, यो त खतरा डेन्जर घटना।
यसले मानसिक टर्चर कति दियो दियो होइन, अब जे गर्नु गर्यो कति गर्यो भने यो त डेन्जरै हो नि तपाईँको, यो कसैले भन्नै सक्दैन क्या।
जिउँदो मान्छेलाई आत्महत्या गरेर मरो भन्नेसम्म आरोप लाउनु,
अब यहाँ चाहिँ नि दिदीले भन्नुभएको छ होइन, दिदीसँग गफ भएको हो होइन, अब अर्को दिदी नै अहिले आउनुहुन्छ होला एकछिनमा होइन, थाहा छैन है, होइन दिदीले भन्दै भइहाल्यो कि।
त्यो दिदीलाई त त्यस्तो साह्रो थाहा छैन, अलिअलि चाहिँ थाहा छ उहाँलाई होइन।
अनि यस्तो यस्तो अपराधी मानसिकतामा भएको मान्छेलाई के गर्ने भने के अब होइन, गर्न सकिन्छ के के?
त्यो दिदीहरू चाहिँ अब
म त त्यो त्यही भएर खोजिरहेको छु क्या म।
यो त अचम्मको कुरा। अब एउटा जिउँदो श्रीमानलाई, जो श्रीमानसँग डिभोर्स पनि भएको छैन श्रीमान,
मेरै उपचार गरेर बसिरहेको थिएँ यहाँ आर्मीको, म मेरो दुःखको उपचार
अनि
म ड्युटी गर्छु भन्नुहुन्थ्यो, हस्पिटल
गरेर बसिरहेको छु, खाएर बसिरहेको छु।
भनेपछि मरेको, आत्महत्या गरेर मरेको श्रीमानको नामबाट उपचार भइरहेको छ त्यहाँ
लाइनमा म काम गर्छु भन्नुहुन्थ्यो,
अब भइरहेको छ त त्यो के बा, म भित्र नि त्यही भने कि बा, के त भित्र त भनेन कि बा,
भित्र भनेको छैन होला।
होइन। अब यस्तो यस्तो होइन, यस्तो यस्तो श्रीमती तपाईँले, यस्तो श्रीमती तपाईँले त नपाउनै पाउनुभएको रहेछ।
भित्र भने त त्यो खोजिने त्यो भइहाल्छ होइन। यो त भाग्यले पाइयो नि हो, भाग्यले पाएको रहेछ क्या यो।
अहिलेसम्म म त यो अनौठो लाग्यो, धेरैवटा भिडियोहरू उठान गऱ्यौँ।
हैट, यो त डरलाग्दो। अब म त आज रातिभरि निदाइनँ कि म भने।
लु भन्नुहोस्, लु भन्नुहोस्, तपाईँको श्रीमती बिना जिल्ला भन्नुहोस्। अब तपाईँको त काजक्रिया गर्नुभयो, सोध्नु त उहाँलाई, अब यहीँबाट भिडियोबाट सोध्नु।
तपाईँको दिदीलाई होइन, दिदीलाई हिजो भेटेर गएपछि मैले हिजो भात पनि खाइनँ हो। अनि केसम्म गरेको यिनले, यस्तो गर्दाखेरि पनि यिनीहरूको परिवार कस्तो लाचार बनेर बसेको यो होइन, परिवार कस्तो संस्कार होला भनेर म त सोचो परेकै पुरै।
अब उल्टै तपाईँले माफी माग्नुपर्छ त, माफी माग्नुहुन्छ बिनासँग? माफी मागेर
के माफी माग्नु सर, माफी साफी केही पनि हुँदैन कि त्यस्तो।
तपाईँले माफी माग्नु पर्यो अरे, तपाईँले बोलेको भिडियो सबै डिलिट गर्नु पर्यो अरे, यस्तो शर्त पो आइरहेछ त।
त्यो त किन डिलिट गर्ने, केही पनि डिलिट गर्न पर्दैन। यो अब धम्कीहरू आउँछ, जे जे गर्छ मान्छेहरूले जे जे गर्छ।
हामीले गऱ्यौँ पनि, जस्तो तपाईँको 12-15 लाख चाहिँ भ्युज गएको थियो अडियन्सले हेरेको भिडियो। तपाईँको जेठान समथिङ के अरे विजय के अरे उहाँको जो विकासजीले भनेपछि हामीले गऱ्यौँ पनि, किनकि अब उहाँहरू मिल्नुहुन्छ भने मिल्ने उद्देश्य त।
विकास होइन, मैले मिल्नलाई अझै पनि मिलाउन त भनेर रिक्वेस्ट धेरै गरेँ हो।
आर्मी क्याम्पको धेरै आउनुहुन्थ्यो भित्रबाट हाम्रोमा नास्ता खानु, त्यही सिलसिलामा चिनेको।
हजुर
हाम्रो गाउँको भाइहरू पनि हुनुहुन्थ्यो क्या त्यहाँ।
लु दिदी भन्नुहोस्, त्यो मिना बहिनीलाई,
फेरि दिदीको घर चैनपुर हो कि, अनि मेरो घर पारिपट्टि हो।
त्यो मिना बहिनीलाई के भन्नुहुन्छ यहाँबाट भनिदिनुहोस् त।
बिनालाई चाहिँ भनिदिनु त ल मजाले।
त्यो बहिनीलाई अब के भनौँ, मैले भन्दा दर्शकहरूले चाहिँ बढी भन्ने बेला भयो। मैले त अब म त प्रत्यक्ष भेटेँ भने भन्छु नि त्यो बहिनीलाई, सोध्छु।
अब यहाँबाट एकचोटि तपाईँले भनिदिनु पऱ्यो नि त, उहाँले किन त्यस्तो, तपाईँले पनि सवाल गर्नु पऱ्यो होला, उहाँले किन यस्तो चाहिँ तपाईँले किन झुटो बोल्नुभयो, यस्तो नराम्रो कुरा किन गर्नुभयो, के स्वार्थ थियो?
हामीलाई धोकामा राख्नुभयो नि त्यो बहिनीले।
यो त अपराध छ त, यो त यो नियममा के हुन्छ यस्तो?
तपाईँले पनि त उहाँलाई सवाल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई झुटो कुरा।
अनि यो नियममा यो जिउँदो मान्छेलाई मरो भनेर अफवाह फैलाएको के हुन्छ नियममा?
त्यो तपाईँले हो त उजुर दिनुभयो भने लाग्छ
यो त कानुन, यसको त कानुन छ नि त फेरि छुट्टै, यो त छुट्टै कानुन छ नि त यसको।
लाग्छ नि। अनि मैले त भने भाइ तपाईँको श्रीमतीलाई लिएर आउनुभयो भने म भन्ने कुरा जति सबै त्यहीँ भनिदिन्छु भने, कमसेकम आफ्नो फेस टु फेस होस् न त्यो बहिनी पनि।
यो त के भनेको होला है?
यहाँ हामीले इनडाइरेक्ट रूपमा भन्नुभन्दा डाइरेक्ट रूपमा भन्नु राम्रो हो नि त।
ल तपाईँको श्रीमतीले त अब तपाईँलाई चाहिँ नि काजक्रिया सबै दाह संस्कार सबै गरिसकेको छ।
हजुर त्यो भन्छ गरिसकेको छ। अब जिउँदैछु म चाहिँ, अब के गर्नु त? अब यो चाहिँ मान्छेहरूले अब पब्लिकले अब होइन नियम कानुन पढेका मान्छेहरूले थाहा पाउने कुरा हो, तर अब खै रेस्पोन्स कहीँबाट आइरहेको छैन।
लु ल तपाईँको श्रीमतीलाई भन्नुहोस् त, श्रीमतीजी अब तपाईँको कहाँका तपाईँ सुसाइड?
अब श्रीमतीजीलाई त के भन्नु, अब राम्रो कुरा गर्दै गएको रहेछ तिमी, अब इटरी भ्यालीभरि सबै थाहा पाइसकेँ। अब चाहिँ नि कसैलाई मरेको भनेको छ, कसैलाई छोडेको भनेको छ, कसैलाई पहिला गइसकेँ म भनेको छु, कसैलाई बिहे गरिसकेँ भनेको छु।
अच्छा अच्छा, यस्तै यस्तै समाचार धेरै छोड्नु, अरू थुप्रै थाहा पाउनुभयो है?
धेरै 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 मैले थाहा पाएँ, धेरै थाहा पाएँ। अनि मैले खुद केटाहरूलाई नि कल गरेँ नि त, 8-10 जना केटाहरूलाई कल गरेँ। गर्दाखेरि पनि उनीहरूले नि मलाई भन्थ्यो के, ऊ चाहिँ बुढाले छोडेको अरे भन्थ्यो एउटाले, एउटाले भन्थ्यो उसको चाहिँ एकल महिला अरे, बुढो मरिसक्यो अरे भन्थ्यो। अनि आज चाहिँ दिदीको भनाइले प्रमाणित गरिदियो के।
अनलाइनमा है।
म फेरि विश्वास गरेको थिइनँ कि बा के त्यत्तिकै भने कि केटाहरूले नि भन्थ्यो के।
लु तपाईँको जेठानलाई के भन्नुहुन्छ? तपाईँलाई त अब के भन्नु ल बहिनीलाई?
म जेठानलाई केही भन्दिनँ, यो मान्छेहरूलाई केही भन्नु आवश्यक छैन।
राम्रो संस्कार दिएर हुर्काउनु भयो रहेछ भनिदिनु न बहिनीलाई, अब चेली हो त अनि
दिदीले भन्दिनँ, यो दिदीले भन्दिनँ म उहाँहरूलाई केही भन्दिनँ, नमस्कार भनिदिन्छु होइन। तपाईँहरू जस्तो राम्रो मान्छे पाइएछ, अब यता न उति चाहिँ त्यो के अरे घन्टाको आलो जस्तो बनाएर चाहिँ यहाँ मान्छेलाई दुःख दिने काम गर्नुभयो होइन। अब चाहिँ नि तपाईँहरूको जय होस्, खलिफा होस्, के भन्नु त, म त अब मलाई डुबाइहाल्नु भयो होइन, के भन्नु म त केही पनि भन्दिनँ नि।
है ल
बरु त्यो बहिनीले साँचो सत्य बोलिदिएको भए हुन्थ्यो नि त।
अनि अर्को कुरा के तपाईँको नि, यी सबै कुराहरू भइरहेछ अहिले होइन।
उनीहरू
फाइनल कुरा चाहिँ ल अब 50-60वटा नम्बर मसँग छ होइन। त्यो नम्बरहरू उहाँहरूले रेकर्ड चेक गर्नुहोस् यार।
60वटा नम्बर
म फल्सै भएर भन्दिनँ होइन।
बाफ्रे
रेकर्डमा एउटा छ भने बोलाएर हिँड्छ भने म त अहिले नै लिएर हिँडिदिन्छु नि यार, यस्तो राम्री श्रीमती भनिदिन्छु, लिएर हिँडिदिन्छु नि त। तर मान्छेहरू फ्याक्टमा गइदिएन के, न उताको परिवार फ्याक्टमा गइदियो, अझ त्यहाँ त झनै हानाहान भएन त अस्ति कुटाकुटै झन् त त्यहाँ गएको, अब मिलाउन गएको भने मिलौँ भनेर गएको हो।
चिया दाइ दाइ चिया
यता पनि चिनी हालेकै छैन अरे,
अनि त्यहाँ त चाहिँ अब त्यस्तै ग्रुप आएर त
चिनी पुरै पाउँछ।
यता पनि हाले।
ड्याङ्गरहरू पाऱ्यो नि त अस्ति हामीलाई, त्यस्तो पारिदियो नि त। अनि पारेपछि त के भन्नु त अब, हामीले म त केही पनि भन्दिनँ, उहाँहरूको जय होस् बस त्यति भन्छु, म केही पनि भन्दिनँ,
मैले नि बिना चिनीको पहिला चिनी राखे जस्तो लाग्यो।
हो ल हुन्छ।
केही पनि भन्दिनँ।
अब
दिदीले जति कुराहरू भनिदिनु भयो यसमा म ढुक्क भएँ। जे होस् दिदी चाहिँ दिदीसँग कुरा गरेको रहेछ त, अब म त के थाहा होइन। अब यिनले जे भन्नु मलाई त मेरो आयुबाट भनिदिन्छु म त, अब किनभने कहिले मारे हेर्छन् होइन, अलिकति आयुबाट भनिदिन्छु म, के भन्नु त होइन।
म आइबाट यो
यस्तो अपराधीसँग त
निकाल निकाल।
सबै निकालिदिउँ।
लाग्दैन त अपराध।
किनकि हिजो वीरेनजी यहाँ दोकानमा आइपुग्दा यहाँको दिदी जिउँदो मान्छेलाई देख्न त जिउँदो मान्छेलाई देखेको यथार्थमा, तर उहाँको श्रीमतीले भनेअनुसार मरिसकेको मान्छे आउँदाखेरि यहाँको मान्छे पनि बेहोस। त दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोस्। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, यस्तो पनि हुँदो रहेछ श्रीमती श्रीमानमा। त हाम्रो बिचरा भन्न मन लाग्छ मलाई, हाम्रो वीरेन्द्रजी साँच्चै पीडित हुनुहुन्छ। उहाँको न्यायको लागि कमसेकम हामीले केही उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई आशीर्वाद दिनुपर्छ भन्दै यो भिडियोलाई अन्त तक हेर्नुहोस् र तपाईँहरूको स्वतन्त्र कमेन्ट विचार लेखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।